अब यहाँ यस्तो खतरा झर्ना रहेछ।
मेरे को थोड़ा थोड़ा हिंदी आता है, बचपन से बॉलीवुड मूवी, सलमान खान, आमिर खान।
हाँ। ए भाई, हिंदी खाते हिंदी पीते।
हिन्दी खाते हिन्दी पिते। ऊ त्यो डाँडा छिचोलेर जानुपर्छ। ल वेदर हल्का खुल्दैछ है। Welcome to Annapurna base camp. Good morning from Doban. आज चाहिँ हामी माछापुच्छ्रे बेस क्याम्पसम्म जाने प्लानमा छौँ। वेदर खुलेन आज, 7 बजिसक्यो, यस्तो तुवालो लागेको छ। हिजो बिहान 5:30 बजे पुरा हिमाल देखिएको थियो तल छोमरुङबाट। अब हामी यहाँ ब्रेकफास्ट खाने तयारी गर्दैछौँ अनि ब्रेकफास्ट सकेर सरर हिँड्छौँ। ल अब यहाँबाट हामी निस्क्यौँ, 7:26 भएछ। ल ब्रदर thank you. हस्, यहाँ चाहिँ खानेकुराको चाहिँ जति जति माथि गयो त्यति त्यति महँगो हुँदै जाने रहेछ। हिजो हामीले एकजनाको है, नवेश चाहिँ आइरहन्छ यहाँ, ढुङ्गा माटोले पनि सबैले चिन्छ, उसलाई चाहिँ खासै पैसा लाग्दैन। अब मेरो एकजनाको मात्र हिसाब भइरहेछ यहाँ। छोमरुङमा जम्मा 1500 तिरेको थियो हामीले, including breakfast, dinner and room. अब आज यहाँ 2900 रुपियाँ तिर्नु पर्यो। सादा खाना मात्र खाएर उनीहरूले दिएको सबै थोक खाएर ननुहाएको भए 2500मा हुन्थ्यो। अब नवेश, हामी आज कहाँ कहाँ जान्छौँ, के के छ प्लान भन।
आज हाम्रो डेस्टिनेसन चाहिँ माछापुच्छ्रे बेस क्याम्प। कोही मान्छे देउराली गएर बस्छ। अब दोभानबाट हामी आज माछापुच्छ्रे जानलाई हाम्रो लाइक एक्ज्याक्टली हिँड्न चाहिँ 5.5-6 घन्टा हो। तर हामी बिस्तारै अब यसरी कन्टेन्ट बनाउँदै प्रकृतिसँग झुम्दै रमाउँदै हिँड्दाखेरि हामीलाई लगभग 7 घन्टा पनि लाग्न सक्छ।
ल 20 मिनट जति हिँडेपछि हामी अप्पर दोभान आइपुग्यौँ। गर्मी पनि भयो, ज्याकेट पनि खोलियो। के छ दाजु, आराम हुनुहुन्छ?
हामी
ल हामी लगभग 1 घन्टा हिँड्यौँ। अब यहाँनिर आइपुग्दाखेरि चाहिँ दुईवटा बाटो छुट्टिएको रहेछ।
अनि माथिबाट जान्छ अनि मुनिबाट जान्छ।
यहाँबाट माथिबाट गयो।
मुनि अलिक सजिलो छ, त्यहाँ पर अलिकति अलिक अगाडि चाहिँ मन्दिर जस्तो छ, झर्ना पनि देखिन्छ। यो भर्खर बनाएको, यो पहिला थिएन दाइ, यो नयाँ मन्दिर बनाएको।
यो मन्दिर नयाँ बनाएको, यसको अर्थ के हो?
यसको अर्थ माने पनि हो, यसको अर्थ we will see again.
यो माने।
यो चाहिँ हामी फेरि भेट्छौँ। मैले सिकेको है, मैले बुझाएको। यसको विभिन्न अर्थ छ। अब नेपालमा यतिवटा डेफिनेसन छ यस्तो चिजहरूको। यो एउटा माने पनि भन्छ, कुनै उसको मेमोरिजमा पनि बनाइन्छ, अथवा फेरि यो बनाएपछि I will see you again है भन्ने पनि भन्छ है। मलाई त्यसरी सिकाएको छ।
ओके गुड, thank you.
अर्थ अर्को हुनसक्छ, तर रेगुलरली त्यही हो।
ओके ल अब यहाँ यस्तो खतरा झर्ना रहेछ, मल्टिपल झर्नाहरू।
भगवान्लाई दर्शन गरेर
ल मन्दिरको दर्शन गरियो, एक दुईवटा फोटा खिचियो। अब लाग्यो दाजुभाइ उकालो, फेरि 5-7 मिनट रेस्ट पनि भयो।
ल, today I'm speaking Hindi. मेरा नाम नवेश है, मेरे को थोड़ा थोड़ा हिंदी आता है, क्योंकि बचपन से मैं बॉलीवुड मूवी सलमान खान, आमिर खान, अमिताभ बच्चन
हाँ हाँ। ए भाई।
देखा है ना?
है ना, बहुत शाहरुख खान है ना,
और तुम हिंदी बोलते,
हाँ, हम हिंदी बोलते हैं,
नयाँ नयाँ
हिंदी खाते, हिंदी पीते, सब कुछ करते।
हिंदी खाते हिंदी पीते। हाँ, ये हमारा नेपाली भाई है लोग है।
ओके
ये हमारा इंडिया भाई लोग है, केरला से होइन।
ओके,
केरला।
बिस्तारै गन्तव्यमा पुग्दैछौँ हामी। जङ्गलको बाटो छ, दाइलाई अलिअलि गाह्रो भएको छ है, तर केही छैन दाइ, it's warm up होइन।
डेफिनेटली it's okay, life is good.
We gonna see the view.
पसिना निस्किँदैछ, अब लाइफ is good त भन्नै पर्यो। यो मोदी खोला सरर बगिरहेछ। ऊ त देखेको के ठाउँ होला? हिमालय, That's Himalaya.
कोही हिमालय।
भाइहरू सँगसँगै आएको छ, थाकेर बसेछ होइन भाइ? How old are you?
I am 20, 21, 21.
20, 21,
20.
20। गाह्रो भयो? ठिकै छ। पानी परेर हेर यत्रो भारी। राम राम राम। कति किलो छ? 20? अझै धेरै होला, 25? 30 किलो? त्यो आफ्नो ब्याग होला माथिको। गाह्रो नि गाह्रो, के गर्नु है। ल welcome to Himalaya, 2900 metre height हिमालयमा आइपुग्यो हामी।
अमेरिकन फ्यामिली त्यहाँ बसिरहेछन्। दुईजना दाजुहरू आफ्नो छोरा र छोरी लिएर आउनुभएको छ। 30 वर्ष अगाडि आउनुभएको थियो अरे। Hello family, how are you Jona? Hello Abhi, hello Marby, right?
Army, yeah.
Army, Ami, Abhi, Ruby, Jona.
Army.
Yeah.
Teachers.
Hello.
Ruby, don't be lazy to eat. Please.
Oh yeah, I'm gonna get.
Good. It's a very old brand from India, so I just got it in the supermarket.
Get
Oh, yummy.
Britannia, it's like Britannia. Great. See you guys soon. See you guys soon.
Navesh is so generous. He's sharing his snacks.
Yeah, guys.
भाइहरू पनि आफ्नै दाजुभाइ जस्तो भयो। यहाँ रेड बुल अफर गर्यो, नवेशले चाहिँ ट्राई गरिदियो मन राख्नलाई। मलाई चाहिँ मन नपर्ने भएर मैले
मैले पनि खाएँ अलिकति रेड बुल।
कति बजे, 9 बजेर 35 मिनटमा हामी आइपुग्यौँ। 9:34मा आइपुग्यौँ हामी। 2 घन्टामै आइपुग्यौँ हामी। बस्दै बस्दै आउँदा पनि 15 मिनट जति ब्रेक भयो। स्न्याक्स पनि खाइयो। अब लाग्यो उकालो फेरि ऊ त्यो डाँडा छिचोलेर जानुपर्छ। उकालो चढ्दा दिक्क लाग्छ, फेरि भारी बिसाउँदा आनन्द आउँछ। हामी जाँदै गर्छौँ है। ठाउँ ठाउँमा इन्फर्मेसन राख्दै गर्छ। Next place Deurali.
This cloud or
Cloud.
Clouds and lower layer clouds.
यहाँ हामी उकालो चढेका चढेछौँ। त्यो बादल हामीभन्दा मुनि छ। उकालो यस्तो छ। नेपाली, that's a Nepali language. बादलले ठ्याक्क हामीलाई छोप्न लागेछ। यहाँ घरिघरि सुई सुई आउँछ। एकदमै छोटो समयमा हाई अल्टिट्युडमा पुग्ने रहेछ। ओ my God, कति स्टेप्स। यहाँबाट यसरी ढुङ्गा फुटाउँदा यहाँ छाप्ने रहेछ। चढेको चढै चढेको चढै, अझै ठाडो ठाडो छ। घरिघरि बादलले आएर झ्याम्म छोप्छ अनि स्वाट्टै उडेर जान्छ। हेलो,
Oh, it's beautiful.
Amazing. बादल माथि आइसक्यो। अझै उकालो छ, अझै कति हो उकालो पनि कहिले सकिँदैन। यहाँ पहिला पहिला धेरै होटलहरू नहुँदाखेरि, टी हाउसहरू नहुँदाखेरि यहाँ आएर टेन्ट गाडेर बस्थे अरे। यस्तो छ पुरा बादल चाहिँ पानी जस्तो भएर झरिरहेछ। Look at the view. Oh my God, breathtaking. Wow, चिसो पो भयो। ल सबैजना आराम गरिरहेछन्। Hello, you made it? You're going down today?
No, going up.
Where did you stay? You stayed there. You listen to me.
Yeah.
You listen to me.
No, I came to
You didn't listen. Himalayas? Oh my God, you brave man. हिजो यो बिचरा घुँडा दुखेर हिँड्न सकेको थिएन। मैले त्यहीँ बस त्यहीँ बस भनेको हिमालयसम्म आएछन्।
मसिनो पानीहरू आएर चाहिँ।
अघिको केभ चाहिँ त्यसको नाम चाहिँ हिङ्कु केभ। त्यहाँबाट चाहिँ हल्का तेर्सो तेर्सो आउनु पर्यो।
नमस्ते नमस्ते नमस्ते। ठिक छ? सिल्लुक नेपाली त यार।
नेपाली हो?
हो।
मलेसिया हो? Malaysia, Singapore.
Where you from? Singapore.
नवेशले अहिलेसम्म यो 3 दिनको ट्रेकमा 1 लाख भन्दा माथिचोटि नमस्ते भनिसक्यो होला। सबैलाई नमस्ते दिन्छ। मैले पनि अलिअलि नमस्ते पछि पछि नमस्ते दिइरहेको छु। नाइस रिभर, खतरा पानी, खतरा भ्यू, तर क्लाउडले छोपेर ऐ चढो भइरे। नमस्ते, thank you. नमस्ते सबलाई नेपाली भन्छ, नेपालीबाट बोल्छ। कोही मलेसियन निक्लिरहेछन्, कोही इन्डियन निक्लिरहेछन्। हत्तेरिका भारी बिछौँ क्या एकछिन। उफ,
नमस्ते। You okay? Coming down or going? You doing?
खतरा पुल रहेछ।
DIY यस्तै यस्तै तर्दै हामी अगाडि बढिरहेछौँ। नवेश पुरा गफ दिन थाल्यो त्यो ब्रदरसँग। नवेश,
नमस्ते, how are you?
Navesh, आज एउटा कुरा पत्ता लाग्यो नि, म त फ्लप भएँ नि।
Hi दाइ। के दाइ? किन?
मलाई लाग्थ्यो सबैभन्दा धेरै एकदम फ्रेन्डली मान्छेसँग बोल्ने, जसलाई पनि हाई हेलो भन्ने मान्छे म होला जस्तो लाग्थ्यो।
Be careful. हाई।
म त फ्लप भएँ नि।
किन दाइ?
मभन्दा त तिमी 20 गुणा बढी रहेछौ।
होइन त, तपाईँको फेरि तपाईँको माया पनि हो, तपाईँहरूलाई सिकाएको हो नि त यो।
होइन यार,
अनि यो फिल्डमा पनि मान्छेसँग बोल्ने भएर बोल्नुपर्छ दाइ मान्छेसँग।
म त इम्प्रेस भएँ नि त।
तपाईँ महेश दाइको यो
यहाँ चाहिँ सेफ्टी अलर्ट भनेर लेखिदिएको रहेछ है,
यहाँ फ्लड आउँछ अलिकति अगाडि एभलान्स।
एभालान्स पनि आउन सक्छ अरे। यहाँ टन्नै सानो सानो बाँस रहेछ। एउटा लट्ठी बनाउँ कि भन्ने पो सोच आयो। यहाँ एउटा लट्ठी बनाउनलाई नवेशले त्यहाँ स्विस नाइफ खोज्दैछ। यदि नवेशले स्विस नाइफ भेट्यो भने I try to make one लट्ठी। कति बेर लाग्छ? आरी त रहेछ सानो। खै त यो त चिप्ल्यो त।
You just take from here.
That's old maybe. That's bamboo.
Huh?
You from Australia?
Ireland.
Ireland. Yeah, no. Don't hit your knee, bro. Thank you. Got it.
You guys need stick? No? Hey, namaste.
Namaste.
Careful, how are you?
Good, how are you?
Very good.
Great.
Good.
लट्ठी टेक्दै हिँडिरहेको छु अहिले चाहिँ उहाँहरू। ल है ल, हामी चाहिँ देउराली आइपुग्यौँ। अब हाम्रो भात खाने ठाउँ 3200 मिटर हाइटमा आइपुग्यो। अब माछापुच्छ्रे बेस क्याम्पसम्म पुग्दा अर्को 400-500 होला। आज राम्रै उकालो चढिने रहेछ। नमस्ते। ल इन्फर्मेसन म्याप राख्दै रहेछ। देउराली, एमबिसी अनि एबिसी।
बेसी बेसी सबै डिस्टेन्स
ए एमबिसीबाट एबिसी त त्यस्तो उकालो रहेनछ नि त।
छैन त तपाईँको लागि डिफ्रेन्ट होइन, 37 to 40 दाइको हो।
नाइस। MBC 3700, ABC 4130।
त्यो होला
Okay,
400 metre अप्रोक्समा होइन।
हामी यहाँ झिनोबाट स्टार्ट गरेर होइन all the way Chhomrong, Sinuwa, Bamboo, Doban, Himalaya, Deurali right now.
त्यस्तै।
अनि हाम्रो आजको डेस्टिनेसन एमबिसी। हाम्रो खाना खाने ठाउँ चाहिँ अलिक टुप्पोमा छ भन्दैछ नवेशले, हिँडाउँदैछ केटोले।
Yeah.
You from China?
Malaysia.
Malaysia,
I learned before to say hello in Malaysia. How? What do you say?
Apa khabar?
Apa khabar? Hi, namaste. Hi there.
नमस्ते नमस्ते। एकदमै धेरै मलेसियन टुरिस्ट, इन्डियन टुरिस्ट। ल नवेशले हिँडाएको हिँडाइछ, अप्परमा आइसक्यो। ल जाउँ खाना खाउँ, खाना खाने ठाउँमा पुग्नु पर्यो। I'm ready to eat. ल देउराली गेस्ट हाउसमा खुवाउने भयो आज नवेशले खाना। इन्डियन टुरिस्ट एकदमै धेरै। हेलो गाइज। ल दाल भात बनाउन लगाइयो। यहाँ आएपछि अर्डर गरेर बनेको दाल भात तरकारी आएर के के पाकिसकेको थियो कि थिएन। देउरालीमा खाना खाइयो, अब लाग्यो। खाना मिठो थियो। दाल भातको 850 रुपियाँ लिए। नवेश भाइको चाहिँ 350 गाइडलाई। अलिअलि पानी पर्दैछ। एमबिसी र एबिसी जाने बाटो भनेर देखाइदियो। यहाँ खाने पानीको व्यवस्था हो यो। बगेको पानीलाई खाने पानी जुगाड गरेर। यो देखिएको चाहिँ ग्लेसियर रहेछ, राम्रोसँग देखिँदैन। यहाँ चाहिँ कहिलेकाहीँ एभालान्स आउँछ अरे। यहाँ हिउँ रहेछ, यी हिउँै हिउँ हिँड्नुपर्ने। यहाँ चाहिँ रोकिनु हुँदैन भन्ने कुरा आयो, सर गइहाल्नु रे। चिप्लो पनि छ। ल अब घाम निस्किन लाग्यो, वेदर खुल्दैछ, अलि उज्यालो भयो, क्लियर देखिएको छ। पर चाहिँ अझै क्लाउड छ।
वेदर हल्का खुल्दैछ है। र यहाँ चाहिँ यस्तो हिउँले बनेको गुफा रहेछ, स्नो केभ भन्ने रहेछ। माथिबाट पानी झरिरहेछ झर्नाबाट, यो हिउँको थुप्रोको तलबाट बगेर यसरी यहाँ खोला भएर तल मेन खोलामा मिसिँदो रहेछ। अझै 45 मिनटभन्दा बढी छ भन्छ। यहाँ एकछिन रेस्ट गरेर बसेको, साथीहरू पनि रेस्ट गरिरहेछ। अझै यो उकालो कटेर जानुपर्छ, यो तुवालो पार गरेर एमबिसी पुग्नको लागि। आज 3 बजेर 50 मिनट गइसक्यो, हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छैनौँ, तर अब पुग्न पुग्न लाग्यौँ। यहाँबाट देखिएछ होटलहरू, ओ डाँडामाथि 4 बजेर 5 मिनटतिर पुगिन्छ कि। ल माछापुच्छ्रे बेस क्याम्प 3700 मिटर हाइट मरेर आइपुग्यो। लास्टै थाक्यो यार। हाम्रो यही हो नमेश, आज बस्ने यही हो रे, फर्स्टै होटल रहेछ डाँडामा, गङ्गापूर्ण भ्यू लज। गङ्गापूर्ण हिमाल देख्छ यहाँबाट। Okay, hello, oh hi, hey, you guys are fast. Yes,
भाइ कति घन्टा भइसक्यो।
नमस्ते।
एक घन्टा राम्रोसँग आइपुग्यो नि। यहीँ भनेको
1 घन्टा भइसक्यो। ओ my God, हामी त
तिनजना पनि आउँछन् होला सायद, मैले भनिदिएको छु बाटोमा।
आउँदैछ भाइहरू।
7 देखि 8 घन्टा हिँडेर, हिँडेर भन्नाले with lunch break and with पानी ब्रेक, फोटो ब्रेक, चण्डी ब्रेक, गफ ब्रेक गरेर हामी गङ्गापूर्ण आयौँ।
रुम देखाइदेऊ नि त रुम।
रुम यो छ, सिम्पल छ, आउनु होला, राम्रो छ। सिजनमा बुक गर्नु होला अगाडि होइन। भात धेरै खाइयो, पावर अलिक बढ्यो, अनि अलिक भेजमा जाउँ भनेर।
आज चाहिँ चाउमिन खाने, तर पिरो रहेछ।
टिमुरको टिमुर दाइ, टिमुर छ है यहाँ, टिमुर छ Egg, म त भेज हो।
टिमुरको छोप chowmein. Let's see if I'm gonna regret or not. बिहानको 4 बजे माछापुच्छ्रे बेस क्याम्पबाट अन्नपूर्ण बेस क्याम्पको लागि सनराइज तथा बेस क्याम्पको दर्शन गर्न जाँदैछौँ। टर्च बालेर। ल 4 बजेर 40 मिनट गएको छ, हल्का फिस्टेल देखिन थाल्यो,
हजुर के
अझै अँध्यारै छ है।
भाइ,
हामी कन्टिन्यू गइरहेछौँ माथि, अन्नपूर्ण बेस क्याम्प पुगेका छैनौँ। अब उज्यालो हुन थाल्यो। त्यो देखिएको फिस्टेल हो, यता गङ्गापूर्ण छ अरे, छेलिएछ। अब हामी आधी बाटोभन्दा अलि अगाडि आइपुग्यौँ। सानो लेक रहेछ, अन्नपूर्ण स्याङ्चुअरी मिरर लेक, सानो छ, हल्का खुल्दैछ यतातिर चाहिँ, उतातिर बादल आयो, फिस्टेल फेरि छोपियो। यात्रा कन्टिन्यू भइरहेछ। बेस क्याम्प देखिन लागिसक्यो। हाडी हाडी छ यहाँ फ्रम नेदरल्यान्ड। ऊ त्यो देखिएको धुवाँ धुवाँ भएको ठाउँ चाहिँ बेस क्याम्प हो। अब चाहिँ हामी अफिसियल्ली अन्नपूर्ण बेस क्याम्पमा आइपुगिसकेका छौँ। Welcome to Annapurna base camp, my friends. How are you? How do you feel? Great.
Everybody, that's good. That's good, brother. Hi, brother. How are you?
सबैजना फोटो खिच्ने मान्छेहरूको लाइन छ। एकदमै मन खुसी भएको छ, तर अलिकति वेदर नखुलेको कारणले थोरै दुःख पनि लाग्यो। बेस क्याम्पमा भएका होटलहरू पनि चाहिँ होटल प्याराडाइज गार्डन भन्ने रहेछ यो चाहिँ। यसको पछाडि देखेको भ्यू हल्का खुले जस्तो भयो। ल यो चाहिँ अन्नपूर्ण साउथ रे है। यो पछाडिको यो टिबेटन नाम छ अरे, ल केटाहरूलाई पनि थाहा छैन।
टिबेटियन नाम छ दाइ।
ल अब हामी झर्न थाल्यौँ तल। अब यहाँबाट हामी एमबिसी बेस क्याम्प हाम्रो होटल जान्छौँ, ब्रेकफास्ट खान्छौँ, अनि त्यहाँबाट हामी झर्छौँ ओह्रालो गुटुङ टुङ टुङ टुङ। यहाँ यार्सा गुम्बा पनि भेटिँदो रहेछ, साथीहरूले खोज्दै हुनुहुन्छ। एबिसीबाट एमबिसी जाने क्रममा भेट्नु पनि भएछ। मलाई पनि भेट्न मन लाग्यो हौ, कसरी भेट्ने? एकछिन त खोजेँ, भेटिएन, भेटिएन, छैन।
छैन।
मैले त चिन्दा पनि नचिने रहेछ, पुच्छर मात्रै,
मलाई चिन्नु त हामीले चिनेन, कहाँ कुन हो कुन हो।
पुच्छर मात्रै निक्लेको हुन्छ अरे, चिन्दै नचिन्ने रहेछ। ल हामी चाहिँ हाम्रो होटलसम्म एमबिसी बेस क्याम्प आइपुगिसकेका छौँ। एबिसीबाट एमबिसीसम्म आउन चाहिँ हामीलाई ठ्याक्क 1 घन्टा लाग्यो, अघि जान चाहिँ 2 घन्टा लागेको थियो।
कतिखेर आइपुग्यो? हेलो हेलो, तपाईँहरू पनि आइसक्नु भएछ हो?
5 मिनट हो।